दर्शकबिन नमस्ते, रैकवार खबर युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। हामी अहिले बर्दिया राष्ट्रिय निकुञ्जमा आएका छौँ। सिता सामुदायिक वन उपभोक्ता समूहको आयोजनामा पर्यावरणलाई चाहिँ प्रवर्धन गर्नका लागि हामी चाहिँ आएको छौँ। हामी चाहिँ अब विस्तृत रूपमा हामी देखाउन चाहन्छौँ। बर्दिया राष्ट्रिय निकुञ्जको यो हत्तीसा क्षेत्रमा आएका छौँ। धन्यवाद। ए यो हामीले यसो भन्न सक्यो नि, ल देखाउँदै गर्ने। हामी यो गोही प्रजनन केन्द्रमा आएका छौँ। अब हामी चाहिँ गोही देख्न सक्छौँ। गोहीका प्रजातिहरू, विभिन्न प्रजातिहरू हामी चाहिँ हेर्न सक्छौँ। हामी दर्शकबिनहरूलाई सम्पूर्ण कुरा देखाउनेछौँ। ए यो हल्ला नगर्नु होला, नगरिदिनु होला भनेर लेखेको छ होइन।
राम्रोसँग पढिदिनु पर्यो।
अब हामी यहाँ चाहिँ बाघको हामी चाहिँ यहाँ घर बाघ यहाँभित्र पाटे बाघ भित्र छ, हामी हेर्न सक्छौँ। पाटे बाघ एकदमै सुतेको अवस्थामा छ, हल्का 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 देखिरहेछ। यो खुट्टाहरू देखिरहेछ। यो पाटे बाघ हो। पाटे बाघ हजुर मस्त मस्त निन्द्रामा सुतेको छ।
टाउको देखिँदैन, उतातिर लाग्यो हात मजाले सुते।
अब हेर्न
ए माथिदेखि देखियो। अहिले चर्न गएको छन् तिनीहरू।
जगिले सिका जागिन
यसमा गैडा छ, अहिले एकदम गर्मी छ, यो यसमा गैडा हुन्छ होइन। अहिले घर दाइ त्यो अर्को वाला आएको छ अहिले, त्यो मरिसक्यो अरे। एकदम गर्मी भएको कारणले चाहिँ उता भित्रतिर छ, गैडा हुन्छ। अहिले छैन, अहिले छैन, गैडा छैन अहिले।
म्याक्सिमम पाटे बाघले 5 मिटरसम्मको दूरी उफ्रिएर पुरा गर्न सक्छ। हाम्रो यस बर्दिया राष्ट्रिय निकुञ्जमा।
गोही प्रजनन केन्द्रतिर जाँदैछौँ। हामी गोहीका प्रजातिहरू तपाईँहरूलाई देखाउँछौँ। हाम्रो रैकवार युट्युब च्यानल मार्फत हामी तपाईँहरूलाई चाहिँ यो गोही प्रजनन केन्द्र बर्दिया राष्ट्रिय निकुञ्जको यो क्षेत्रमा यहाँ हामी यो होर्डिङ बोर्डमा पनि हेर्न सक्छौँ। यो कछुवाबारे साधारण जानकारी भनेर लेखेको छ। जमिनमा बस्ने कछुवा कोठरी बिहान र बेलुकी पख सजिलै देख्न सकिन्छ, तर अरू समय झाडी मुनि लुकेर बस्ने भएकोले देख्न गाह्रो हुन्छ। यिनीहरू जाडो याममा माटो मुनि शीत निन्द्रामा जान्छन् र देख्न सकिँदैन। सफा पानीमा बस्ने कछुवा कोठरी पनि पानी हिलो मुनि गई शीतल निन्द्रामा जान्छ र घमाइलो दिनमा घाम ताप्न बाहिर निस्किन्छन् भन्ने कुरोहरू राखेको छ। त्यसै गरी हामी चाहिँ यो गोही, यो चाहिँ हजुरहरूलाई चाहिँ यो प्रजाति, योलाई चाहिँ लामो चुच्चो भएको, एकदमै तिखो चुच्चो भएको यो गोही प्रजाति हेर्न सक्छौँ। यसमा चाहिँ लगभग कति मिलेर बसेका रहेछन्। फेरि यिनीहरू मिलेर बस्न रुचाउने जाति रहेछन् सायद। यिनीहरू एकअर्कामा चाहिँ एकदमै आफ्नो जातिमा यिनीहरू चाहिँ त्यस्तो झगडालु स्वभावका छैनन् सायद। यिनीहरू एक अर्कासँग मिलेर बस्ने गोहीको प्रजाति। त्यसै गरी अब घाम बढी भएर रहेछ, छायामा रहेछ। अनि त्यसै गरी बच्चा चुच्चो ठुँड भएका यी गोहीका बच्चाहरू धेरै छन्। हामी देख्न सक्छौँ यो गन्न पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 22वटा चाहिँ किल्लाबद्ध भएर यिनीहरू छन्। हामी सिता सामुदायिक वनका अध्यक्ष पुनाराम चौधरीसँग हामी चाहिँ के कुरा गर्न गइरहेछौँ। नमस्ते।
नमस्ते नमस्ते।
आजको यो जुन अवलोकन भ्रमण राख्नु भएको छ हजुरहरू, विशेष यसको लक्ष्य र टार्गेट के छ त्यो विषयमा चाहिँ हल्का हजुर अध्यक्षको हैसियतले र सिता सामुदायिक वनको जिम्मेवार गर्ने हिसाबले पनि यो यसको उद्देश्य लक्ष्य मैले भनिसकेँ, प्रकाश पारिदिनु।
धन्यवाद। खास गरेर चाहिँ आजको हाम्रो यो दुई दिनको यो तपाईँको अध्ययन अवलोकन भ्रमण विशेष त हाम्रो पर्यापर्यटन प्रवर्धनको लागि हो। इको टुरिज्म हाम्रो ठाउँमा पनि कसरी गर्न सकिन्छ र इको टुरिज्म गरेको क्षेत्रहरूमा पर्यटन भइराखेको क्षेत्रमा चाहिँ हाम्रा कार्य समितिका सदस्यहरू, पदाधिकारीज्यूहरू, हाम्रो सिता सामुदायिक वन उपक्रमको जिम्मेवार सल्लाहकार समितिका पदाधिकारी समेत लगाएर छिमेकी सामुदायिक वनहरू समेतको सहभागितामा हामीले चाहिँ हाम्रो क्षेत्रमा पनि खास गरी कृष्णपुर नगरपालिका वार्ड नम्बर 9 मा पर्यापर्यटनको विकास गर्न सकिन्छ कि सकिँदैन, त्यसको सम्भावना भएको क्षेत्रहरूमा अथवा त्यो अभ्यास गरिरहेको क्षेत्रमा तिनीहरूलाई स्थलगत यहाँ भ्रमण गराएर एउटा खास गरेर उनीहरूमा चाहिँ उत्प्रेरणा जगाउने, होइन, उत्प्रेरणा जगाउने र त्यहाँ यहाँ चाहिँ सकारात्मक सिकाइहरू लगेर आफ्नो ठाउँमा चाहिँ त्यसको प्रवर्धन गर्ने भन्ने मुख्य उद्देश्य।
आजको यो टुर हाम्रो चाहिँ यो भ्रमण अवलोकन भ्रमण कहाँसम्म जाने जस्तो टार्गेट लिनु भएको छ, कहाँसम्म पुग्ने?
हामी अहिले चाहिँ तपाईँको खास गरेर चाहिँ हामी यो डल्ला होमस्टेमा चाहिँ उनीहरूले होमस्टे व्यवस्थापन कसरी गरेका छन् भन्ने कुराहरूको पहिला चाहिँ प्लान थियो। कारणवश उहाँहरूको कारणवश हामी त्यो ठाउँमा जान सकेनौँ र अहिले चाहिँ राम्रो होइन, यो सामुदायिक होमस्टेहरूमा चाहिँ उत्कृष्ट होमस्टे भनेर चाहिँ कहलिएको तपाईँको गाबर भ्याली होमस्टे छ बाँकेमा। बाँकेको तपाईँको झन्डै अब बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र पर्छ। त्यहाँ चाहिँ राम्रो छ। त्यहाँको तपाईँको कम्युनिटीहरूले चाहिँ एउटा सामुदायिक होमस्टे राम्रो व्यवस्थापन गर्नुभएको छ। त्यो सामुदायिक होमस्टेकै बारेमा हामी खास गरेर चाहिँ अध्ययन अवलोकन गर्ने भएको हुनाले त्यहाँ गएर विस्तृत रूपमा चाहिँ यो भ्रमणको मुख्य टार्गेट कार्यक्रम त्यही हुन्छ र त्यहाँ एउटा अन्तर्क्रिया पनि आज हामी गर्छौँ।
धन्यवाद धन्यवाद।
बाघ भनेको तपाईँको पर्छ त्यो आयो नि त एउटा गाडी, त्यसो गाडी
सफारी।
मेरे
अन गरौँ। यो बर्दिया राष्ट्रिय निकुञ्ज खालसाद्वाराको यो हात्ती साराको हामी निस्किरहेका छौँ। पानी बर्खाको सिजन भएकोले पानी पनि परिरहेको छ। अब हामी यो बर्दिया राष्ट्रिय निकुञ्जभित्र गए हाम्रो यो खासुद्वारामा रहेको यो थारूको यो एउटा चाहिँ कल्चरल घर छ। त्यो घरमा हामी चाहिँ त्यो घर थारूहरूको थारू हाम्रो थारू समुदायको दृश्य पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ। हाम्रो ऐतिहासिक कला कौशलका हिसाबले पनि हामी चाहिँ देखाउनेछौँ र हाम्रा वनका सम्पूर्ण मोर्चाजीहरूलाई हामी यसै कार्यालयमा आइपुग्यौँ। देख्न सक्नुहुन्छ यो खरले छाएको घर एकदमै थारू कल्चरमा बनेको छ। हामी भित्र छिर्दैछौँ। यो चाहिँ ढोल, यो डखली, यता अर्को डखली, त्यसै गरी यो डफ, विभिन्न खालको चाहिँ आगो राख्ने, अब राख्ने बेला चाहिँ जाडो मौसममा आगो राख्ने, त्यसै गरी यो जाँतो चकिया भन्छ, चकिया।
यो हाम्रो दिवा भएपछि यसमा चाहिँ यो चाहिँ दुलहा बस्ने डोला हो। अनि यो चाहिँ दुलही बस्ने डोली भन्छ। यो दुलहा, ए यो दुलहा बेहुला बस्ने रहेछ। यो चाहिँ दुलही बस्ने यो रहेछ। पहिलाको हाम्रो चाहिँ
पक्की घर पक्की घरभन्दा कम छैन भाइ।
यो लुगा कपडाहरू राख्ने, गरगहना राख्ने पहिलाको यो कलश बच्चा पनि चाहिँ काँसमा कोदरीमा घन्टा हुन्छ, यो घन्टालाई हेर्न सक्छौँ।
मेरो
अनि यो देहेरीहरू छन् यो। अनि त्यसै गरी यता हामी चाहिँ देख्न सक्छौँ यो चाहिँ चुक निकाल्ने हो, यो चुक पेल्ने, यसले चाहिँ चुक पेल्ने हामी भन्छौँ। त्यसै गरी यो चाहिँ खाना खाने बेलामा यो नुन खुर्सानी राख्ने, यो चाहिँ हवाईजहाज, यो हेलिकप्टरको आकारमा छ, यसमा चाहिँ नुन खुर्सानी राख्ने। यो चाहिँ दियो पानस दियो राख्ने पानस। त्यसै गरी यता हामी चाहिँ माटोका ढोकाहरू, ढोकाहरू, कराईहरू, यो चाहिँ पानी खाने भाँडा, यसमा चाहिँ जाँड, जे जे चाहिन्छ कुरा सामग्री छ।
यो बनाउने बेला कति लाग्यो होला?
त्यसै गरी यो हामी चाहिँ खास गरी यो रक्सी पार्ने यो ढुङ्गा, यसरी चाहिँ
त्यहाँ माटो लाग्छ, फेरि यसमा माटो लगाइदियो मेरो बुहारी यस्तरी रक्सी पार्छ।
यो यस्ता चाहिँ हाम्रो बिहोरा कुल्टी भन्छ, यहाँ चाहिँ थारू देवता, थारू देवता यो चाहिँ व्यवहार भन्ने हो, व्यवहार सक्छौँ। त्यसरी यो भाला, भाला ठुलो भाला रहेछ यो। यो चाहिँ हतियारको रूपमा यो चाहिँ हामीले प्रयोग गर्दै आएका हाम्रो पुर्खाहरू देख्न सक्छौँ। अनि यो चाहिँ गरगहनाहरू, यी सबै चाँदीका हुन्। चाँदीका गहनाहरू हामी चाहिँ विभिन्न खालका गहनाहरू, हातमा लाउने गहना, बाला, झुम्का, अनि झुमलिया, सबै खालको छ। यो चोटिया, यो हामी चाहिँ हेर्न सक्छौँ। अनि त्यो बाहेक सबै चाँदीहरूका हुन्। चाँदी चाहिँ गरगहनाहरूको रूपमा लाउने गर्छ। यो पहिलाका मान्छेहरू ममताले पनि लाउँछन्। यो एकदमै चाँदी, प्योर चाँदीका गरगहनाहरू, यो थारू संस्कृतिमा लगाउने यी आकर्षक गरगहनाहरू। यो नथिया भन्ने हो, यो नाकमा लाउने सुनको हुन्छ यो। यो ठुलो वाला यो नथिया हो।
के थाहा त हो?